स्टिल मेरो ब्लगिङ चाहिँ अनै छ, यो उकालो बाटो होइन। अहिले हामी क्याम्पतिर जाँदैछौँ। हाम्रो दुईजना साथीले भनेअनुसार यो बाटो त्यस्तै छ है, जस्तो तस्तै छ। अब यो रुख सुख भने चाहिँ अब नयाँ रोप्छ पुरानो जान्छ त्यस्तो होला होइन। यो बाटो त त्यही हो। अब अगाडि के थियो I don't know होइन। डाँडा त्यही हो मेरो दाहिनेपट्टि है। म चाहिँ आइनँ हौ, चान्स नै भएन यतातिर आउने, के भयो के भयो होइन। अनि अब 82मा फर्म भएको, 82, 83, 84, 85 होइन, अनि 86, 87, 88, त्यत्रो ड्युरिङ the service टाइममा कहिले आइएन यार, अचम्मै लाग्छ क्या। अनि मैले धेरै यो ब्लगिङ गर्नुको लागि धेरै खोजेँ यो बाटो, आएँ गएँ आएँ गएँ है, तर मेसो नै नभेटाएको क्या मैले यसको। तर वास्तवमा यसरी उकालो आउनु पर्दो रहेछ, अब कहाँबाट थाहा हुन्छ त नि होइन। तर म चाहिँ कोस्टल डिफेन्समा चाहिँ आइरहेको थिएँ होइन, त्यहाँनिर पहिला त्यत्रो हिस्ट्री छ त्यहाँनिर होइन, जापानिजहरूले एट्याक गरेको होइन। अनि टोर्पेडो भन्ने पनि मैले त्यहीँ देखेको है, जो त्यस्तो छ। मैले त्यो कोस्टल डिफेन्सको चाहिँ मैले ब्लगमा हालेको छुइनँ होला, त्यतिर मैले युट्युब ओपन गरेको थिइनँ, बनाएको थिइनँ होइन। त्यो पनि म एकदम रमाइलो छ यहाँको कथावस्तुहरू। पहिला एउटा मलाई चाहिँ के लाग्छ भने अब दृश्य अवलोकन गर्नु ठिकै हो, तर पहिला सामसिपुर क्याम्प हुँदाखेरि चाहिँ होइन दोस्रो विश्वयुद्धमा जापानिजहरूले पक्रेर अडियो रेकर्ड गरेर चाहिँ गोरालाई, अनि त्यो चाहिँ जस्तो बोलेको छ त्यस्तै छ क्या, त्यहाँ सुन्नु पाइन्छ, सुन्नु पाउँछ होइन। म वान डे म त्यो पनि ब्लग गर्नेछु, एकदमै इन्ट्रेस्टिङ छ त्यो ठाउँहरू होइन। पहिला पहिला मेरो फेसबुकमा त हाल्थेँ, युट्युब थिएन। अब ल हेर्नुहोस् हजुर, ले युन मुन पाक भन्दो रहेछ। अब हामी चाहिँ लाइमन ब्यारेक भन्थ्यो कि होइन हजुर। अब मेन अब चाइनिज उच्चारण र हाम्रो प्रोनाउन्सिएसन मिल्दैन नि त। ल हजुर, ले यु मुन भन्दो रहेछ होइन, हामी चाहिँ लाइमन ब्यारेक, त्यो लाइमन ब्यारेक भन्दै के हो के हो यस्तो छ हजुर यो उकालो बाटो है हजुर, जस्तोको तस्तै छ यो। कलर छ नि त हौ, यस्तो कलर छ कहाँ भेटिन्छ त अनि। दुईजना त्यो बेलाको जवानहरू, अब उनीहरूलाई कस्तो फिल भएको होला है त्यत्रो यङमा होइन, 18-19 वर्षको एजमा हिँडेको, अहिले अराउन्ड 60मा हिँड्दाखेरि त कस्तो फिलिङ भएको होला दुईजनालाई होइन। बिचरा होइन। त्यही भएर अब हामी हाम्रो आर्मीको मान्छेलाई चाहिँ कस्तो हुन्छ भने पहिला होइन काम गरेको यता हो, काम गरेको घुमेको जङ्गल एक्सर्साइज गरेकोहरू अब अहिले केसमा आउँदा फर्किँदाखेरि चाहिँ हेर्नु मनपर्छ क्या। अनि त्यो टाइमको फ्ल्यासब्याक जाँदाखेरि ओहो यस्तो थिएछ है भन्ने। अब बाटो यही हो है। अब चाहिँ हामी क्याम्पतिर मोड हुँदैछौँ भन्ने उहाँले भन्नुहुन्छ।
यो पुरानो लोकेसन, पुरानो।
यो पुरानो हो, यो वाटर सप्लाई डिपार्टमेन्ट पुरानो हो। Chai Wan north point, sorry Chai Wan north number 2। ल ल okay okay, you are the guide for today. हाँ वाह। अनि यस्तो छ है हजुर। अब यहाँ त्यतिखेर सरकारी गाडी मात्रै हिँड्थ्यो होला नि, यहाँ त ल्यान्डभर फोटोनु गटटट है। त्यो माथि गेट हाउस छ, त्यहाँबाट दिँदै दिन्छ होला हौ। यस्तो रहेछ है हजुर तपाईँहरूको बाटो। हाम्रो जति पनि सेकेन्ड सेभेनको साथीभाइहरू होइन हिँड्नुभएको बाटोले हेर्नुहोस् है हजुर। चट्ट भुरभुरे खाएर होइन, सनमिङ्गल चढाएर भुटभाट खाएर अब ब्यारेक त फर्किनु पऱ्यो होइन। ब्यारेकमा त अब 11 बजे त लाइट आउँथ्यो, पछि त I don't know के भयो। हाम्रो पालामा चाहिँ होइन यसो अर्समा चाहिँ लाइट अफ गर्नैपर्छ, अनि सिपाही चाहिँ बिस्तारमा सुतै गर्नुपर्ने त्यस्तो खालको कानुन थियो। अहिले चाहिँ I don't know के कसो छ है। अहिले त अहिलेको सोल्जरहरू त फेरि होला नि होइन, सिङ्गल बङ। पहिला हाम्रो पालामा त एउटा कोठामा आठजना सुत्नु पर्थ्यो, 8 बेड हुन्थ्यो होइन, अनि त्यहाँदेखि सुत्नु पर्ने त्यस्तो अवस्था थियो होइन। हामी त्यो टाइमको हो भनेपछि त हौ साथीहरू त न ब्यारेक पुग्नु त नि कति टाढो हिँड्नु पर्ने रहेछ नि त हौ। आमामा अनि सकियो बजारमा अनि भुटभाट खाएको त अनि ब्यारेक पुग्दा त अनि जिरो हुने रहेछ नि त। राम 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 राम। अरे बाफ्रो, हेर्नुहोस् मेरो पछाडि। अनि हाइक नै हुँदो रहेछ त्यो ब्यारेक फर्किँदाखेरि। आमामामामामामामा। पुचुङ्गी फुलहरू होइन, पहिले साइडबाट थियो नि, यही बाटो हिँड्नुपर्ने हो पहिला नि, यही बाटो हिँड्नुपर्ने है। आमामामामामा हेट।
आर्मीमा कहिले पनि
अनि सेकेन्ड सेभेनमा नि हो पार्टीहरू। अनि सेकेन्ड सेभेन चाहिँ कसो त्यो राति बाहिर जाँदा हाम्रो पल्टमा त लङ स्लिभ लाउनु पर्थ्यो, यहाँ लङ स्लिभ पर्थ्यो पर्दैन थियो?
सेम हो नि,
चप्पल नजाँदा
सेम हो।
सेम हो नि रुल्स त।
आमामा हो नि, लङ स्लिभ लाएर अनि हिँड्दा त अनि
हाम्रोमा मुक्ति सिस्टम थिएन, जे लाउँदा
होइन, अब बेलुका बाहिर जानु पऱ्यो भने के लाउँथ्यो? क्याजुअल त लाउनु पऱ्यो,
लङ स्लिभ
हाफ
long sleeve लाउनु पऱ्यो, हाफ प्यान्टमा दिएन।
होइन, हाफमा पनि गएर आउँथ्यो केटाहरू आउँथ्यो हो नि, हामी नै हाफ लाएर जान्थ्यौँ नि त।
हाफमा त कहाँ दिन्छ हौ? है हाफमा त दिँदैन पल्टनमा, लङ स्लिभ हो नि कानुन कायदा अनुसार चाहिँ होइन।
6 बजीदेखि उता लङ
पल्टन मात्रै फाल्टो फाल्टो, तर रुल्स त एउटै हो।
अनि यही बाटो हिँड्नु पर्ने, यहाँ त त्यतिखेर ल्यान्ड ओभर मात्रै हिँड्ने त होला नि, फोटोन के हिँड्थ्यो
तर त्यतिखेर यहाँ चाहिँ प्रायः यस्तो कोही कोही
भट्टाले यता त हिँड्दै केटा त्यो यो उको होइन है, त्यो यहाँ आयो भने
सिभिल गाडी हिँड्थ्यो, नत्र भने प्रायः आर्मीहरूको गाडी हुन्थ्यो।
आर्मीमा थियो। यहाँ त यो कार त कसले ल्याउँथ्यो, कसले ल्याउँदैन थियो नि? गोरा ल्याउँथ्यो, गोरा अफसरहरू चाहिँ ल्याउँथ्यो हो
होइन, माथि डाँडा जानेर आउँथ्यो
होइन नि। यो त अब सबै मिलिट्री प्रोपर्टी भनेपछि सिभिल त आउने कुरै आएन नि
सिभिलहरू हिँड्थ्यो, गाडी माथि लानु दिन्थ्यो भने बाटै छैन नि त्यहाँ गाडी लाने बाटो छ नि त।
हो। आमामामामा। अनि तल भुरभुरे खाएर आएर बियर चढाएको त अनि ब्यारेक पुग्दा त सिपो हुने रहेछ त अनि।
यहाँ आएर तल हेर्थ्यो नि त ओह्रालो, यो उकालो पुगेको
अनि बियर एक दुई झुपा लिएर नि खाएर जाँदा नि हुने रहेछ नि त। त्यसो गर नि तिमीहरूले
केटाहरू त्यही त गर्थ्यो।
यहाँ माथि डाँडामा इन्जोय गरेर केटाहरू।
है।
अघि साँच्चै हामीले सब दिनको साटो बिहार पो बोकेर आउनु पर्ने रहेछ त्यहाँ।
अन्त नि
कहाँ त्यो डाँडामा, कहाँ डाँडा मात्रै हो र, त्यहाँ त बङ्कर छ पहिले जापानीलाई।
या हो त्यो बङ्करै मलाई एकदमै
त्यहाँबाट गएर तल तल हो निक्लिने छ
ल ल है, त्यो बङ्करै हो मेरो मेन पर्पज भने बङ्कर सङ्कर खिच्ने नै, दुलो दाली खिच्ने
अरे
हामीले त्यो बङ्करमा पुराने पुराने आर्मीहरूको नम्बरभरिको चम्चाहरू भेटेछ।
हो। अहिले पनि छ छैन है, कसले गर्नुपर्छ हौ।
अब अहिले
आयो। अब यहाँबाट चाहिँ तेर्सो रहेछ नि त बाटो, लामो रहेछ नि त हौ बजार त्यहाँ अन्त हौ।
मर्निङ ट्रेल भने यहाँबाट माथि जाने बाटो जाउँ होला माथि, उ यहाँ परसम्म जाउँ,
यहाँबाट यो माथि
जाउँ न पर क्याम्पसम्म जाउँ न।
त्यो गाटुमा निस्क्यौँ, त्यहाँबाट
यहाँ त्यहाँ चाल जाउँ ल।
उकालो जाने छैन होला बाटो यही
अरे यो त के हो, पानी ट्याङ्की जस्तो छ how this
यो टेम्परेरी होला नि।
है। पहिलाको पाकी पहिलाकै बाटो हो।
यहाँ आएर सास फेर्ने हो केटाहरू,
अब गाटुम निस्क्यौँ।
यहाँ के गर्थ्यो अरे?
सास फेरिन्थ्यो क्या उकालो पुगेपछि।
आम्मा तलबाट
यहाँ जङ्गल थिएन यति साह्रो, तल पुरा देख्थ्यो होइन एकछिन।
आम्मामामामा। यो माथि चाहिँ के अरे, के अफसर मेस भनेको होइन?
त्यही हो अफसर मेसहरू, त्यही
त्यो ट्रायल भनेर खुल्ला छ कि के हो है, त्यति जाउँ है ल।
हो अफसर मेस। यहाँदेखि ओह्रालो छ है ऊ त्यहाँदेखि केटा अलिकति
हो मेन ब्यारेक चाहिँ कहाँ रहेछ नि? उताभित्र यो गार्ड रुम
यो गाट्रोम हो, यो माथि हेर्नु ब्यारेक त मुनि नि।
अझै मुनि, डाँडादेखि मुनि स्लोपमा।
तर यहाँबाट के यहाँदेखि उकालो जाने बाटो पो छ कि छैन हौ।
आमामामामामामा। ल है हजुर, सकिएन अब डाउन भ्यू।
गेटसम्म पुग्यो, फर्केर आउँ, यहाँबाट माथि जानुपर्छ,
होइन हो त्यो गार्ड रुमदेखि यो के घर हो यो त?
यतै फर्केर आउँ।
अनि यो के घर हो?
यो गाट्रोम हो,
होइन यत्रो ठुलो घर छ त अनि गार्ड रुमै हो?
गाट्रोम हो, अफिस, मेन अफिस तल त्यहाँ।
ए अफिस, मेन अफिस यहाँ हो, मेन अफिस।
यतापट्टि चाहिँ प्लेग्राउन्ड छ ठुलो, त्यो बियोस मेस त्यही हो।
ऊ त्यो घर
ए बियोस मेसहरू यो यिनीहरू चाहिँ यो यो चाहिँ आरएसएमको घर कि के थियो यहाँ?
यो पनि मेसै हो। अरे बिल्डिङ 1936
आरएसएम बसेको थियो होइन यहाँ छेउमा?
होइन यो 1936मा।
होइन, हाम्रो आउँदा
हामीहरू आउँदाखेरि तर यो बनेको चाहिँ 1900।
1936मा हामी नै जन्मेको थिएन।
ल हजुर, यो डाउन त बेरियर भएको चाहिँ गार्डरुम भन्छ होइन, म त होइन है।
यहाँ
ल हेर्नुहोस् है हजुर, ल के कसो छ होइन। यो माथिको ढुङ्गाको गेट पहिल्यै थियो।
यो बिओस, यो चाहिँ यो दुइटा छ नि, यो चाहिँ फ्यामिली लाइन हो बिओस मेस के अरे क्युजिएसहरूको। यो चाहिँ बिओस मेस जिसिओसको अफसरहरूको, यो चाहिँ आरएसएमको।
ए ए ल जाउँ जाउँ, के भन्छ सोधौँ न, त्यो सिजैलाई सोधौँ न के भन्दो रहेछ। यो चाहिँ गार्डरुम, यो गार्डरुमभित्र होला, यतापट्टि चाहिँ गेट,
यो गार्डरुम,
छेउछेउ केही सिक्छ
एउटै सिपाही चाहिँ यहाँ बस्ने होइन।
गार्डरुम चाहिँ यो ठुलो उ छ नि भित्र।
ठुलो भित्र सिक्युरिटी गार्डहरू हुँदै थियो अगाडि नै ड्याम्मै हो, सिक्युरिटी गार्ड चेन्जहरू हुँदाखेरि।
हामी यहाँ बस्थ्यौँ।
यो छेउछेउ बाटोहरू जाने जाने अहिलेसम्म
ए अन्त है
यो यथावतै छ भने
ले पार्क रहेछ नि, किन पार्क भनेको?
अहिले
सेक्युरिटी गार्डले चाहिँ भन्छ यहाँ आउनको लागि चाहिँ बुक गर्नु पर्दो रहेछ होइन, फोन नम्बर छ, अनि बुक गरिसकेपछि हामी भित्र पस्नु पाउँदो रहेछ। अनि यो चाहिँ पहिला मेन स्क्वायर थियो अरे होइन, यहाँनिर यो अलि भत्काएर चाहिँ त्यो के हट बनाएको छ होइन। परेडहरू त्यहाँ खेल्थ्यो होइन परेडहरू। अनि त्यो चाहिँ अब आज फुल छ अरे, आज भोलि फुल छ अरे भनेपछि एकदम प्याक हुँदो रहेछ कि मान्छेहरू, डाँडामा छ कि। अनि विकेन्डहरू होइन यहाँ अब रिजर्भेसन गरेर आउँदो रहेछ मान्छेहरू होइन। अनि सुत्ने ठाउँ खाने ठाउँ पनि छ कि भित्र होइन।
अहिले चिनाहरू सिभिलहरू बसेको।
यो ऊको त्यही हो।
अनि यो मेरो पछाडिको कति, यो पछाडिको कति हो, कति हो, 21 नम्बर ब्लक है। पहिला पनि यो यही ब्लक थियो होला, तपाईँहरू गार्डरुम छ होइन, यो गार्डरुम। अनि यो टक्कै यो पछाडिको चाहिँ गेट हाउस होइन। यहाँ चाहिँ एउटा तिलिङ्गा च्याप्पै बेरियर पहिल्यै थियो होइन।
हाम्रो बिएफटी कुद्ने ठाउँ यो उकालो है,
ल ल ल बेफिकर है।
उकालो गएर माथि डाँडामा पुग्नु पर्यो।
अब
अनि यो बाटो
यो चाहिँ हजुर, यो चाहिँ सारा सेनको है। हजुर, सारा सेन भन्ने चाहिँ एउटा IS parade चलाउँथ्यौँ हामीले पहिला होइन। अनि रमाइलो छ जे होस्, आज अलिक थाहा भएन, बुक गर्नुपर्ने रहेछ। जे होस् अब हामी यतापट्टि यो अफसर मेसदेखि उतापट्टि फ्यामिली क्वार्टरदेखि उतापट्टि जान्छौँ होइन। अनि जे होस् अहिले फ्री नै रहेछ, तर बुक गर्नुपर्ने रहेछ। नोबडी नो उम्ची अरे यहाँको भाषामा चाहिँ फेरि है, म त उम्चिया भनेर सकिएको नि चिनाले।
हल्का यो छोटो उयो
नेता तिनुवा कामेरिया औसे फुल छ के के भन्छ भन्छ होइन, त्यस्तो छ है। जे होस् रमाइलो छ। अब यता अब गार्डनदेखि उता पस्नु पनि हामी यो डाइरेक्सनमा जाऊँ, उतापट्टि जान्छौँ है। हजुर, यो रेलिङमा चाहिँ हाम्रो दाजुभाइहरू चाहिँ तलबाट बजारबाट आएर घुमेर लखरतन्न परेर हामी यहाँ बियर खान्थ्यौँ भन्नुहुन्छ उहाँहरू होइन। यहाँनिर अब यहाँदेखि यो चाहिँ अहिले म आउट भ्यूमा छु। अब यता फर्किँदाखेरि चाहिँ म इन भ्यू होइन, यताबाट जाँदैछ अब गार्डनमा आयो नि त होइन। अब गार्डन पनि आइपुग्नु आँट्यो। अब पल्टनमा चाहिँ कस्तो हुन्छ, गार्डनभित्र छिरेपछि चाहिँ एकदम जेलमा बसेको छ क्या। अनि बिफोर जेलमा जानुभन्दा अगाडि हाम्रो दाजुभाइहरू चाहिँ यहाँ बियर सस्सै फोर्ने बस्ने होइन, यो रेलिङभरि बस्ने हामी बस्थ्यौँ त्यो जमानामा भन्नुहुन्छ उहाँहरू चाहिँ। गर्दाखेरि आर्मी लाइफ चाहिँ कस्तो रहेछ भन्ने कुरा तपाईँहरूले बुझिहाल्नु होला होइन। त्यस्तो छ। अब यहाँ भित्र बसेपछि त अब सास सुनेको अन्त भित्र त जेल हो होइन, ल लाग्यो जेल होइन। 23 बजे त बत्ती मार्नु पऱ्यो।
यता यता नर्क उता स्वर्ग, यता स्वर्ग उता नर्क भएर क्या यहाँ
यस्तो दामी टाँकीहरू छ फुलेको होइन, त्यही त भनेको त नि।
नर्क र स्वर्गको बिचमा बसेर क्या।
नर्क जाउँ कि स्वर्ग जाउँ अरे फेरि आम्मा आम्मा आम्मा।
होइन, अब नगइकन हुने नि।
अनि।